कर्मी लाठी हामी माथि होइन, बन्दुक दिने नेताहरूमाथि ठोकिनुहोस् यिनीहरूलाई, मारिदिनुहोस् यिनीहरूलाई। हिजो तपाईँकै छोराछोरी मारेका हुन्, तपाईँलाई मारेका हुन्, तपाईँकै आफ्नै साथीभाइको बन्दुकको गोलीमाथि यिनीहरूले आज पैसाको रजाइ गरिरहेछन्। तपाईँहरूकै बन्दुकको गोलीमाथि यिनीहरूले टेकेर आज जनतालाई मार्ने काम गरेका छन्, जनतालाई बेच्ने काम गरेका छन्, महाकालले बेच्ने काम गरेका छन्, गण्डकी बेच्ने काम गरेका छन्। यो देश बनोस्, देश राम्रो होस्, देश एकजुट हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तपाईँ पनि पार्टीको झन्डा घरै राखेर एकपटक यो देशको लागि, आफ्ना सन्तानको लागि, नेपाल आमाको लागि, नेपाल आफू जन्मेको माटोको लागि सोचेर एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनुहोस्। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान भन्दा हाम्रो देशलाई यिनीहरूले धेरै भ्रष्टाचार गरिसके। एसियाको एक नम्बर देश हाम्रो, एकचोटि सोच्नुहोस्। एसियाको सबभन्दा गरिब देश पनि हाम्रो, यो पनि एकचोटि सोच्नुहोस्। यदि यो परिवर्तन गर्न चाहनुहुन्छ, एसियाकै संसारकै धनी देश बनाउन चाहनुहुन्छ, खुसी देश बनाउन चाहनुहुन्छ भने जल, जङ्गल, जमिन, पानी, खानी सदुपयोग गरेर हामीले हजुरहरूलाई बनाउन सक्छौँ। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।
देशको हालत हुन्छ।
बङ्गला।